नमस्ते। आजकल जता हेर्यो जता सुन्यो सेयर बजारकै चर्चा छ, हैन त? धेरैलाई यसमा प्रवेश गर्ने इच्छा छ, तर कहाँबाट सुरु गर्ने, कसरी गर्ने अलि अलमलमा परिरहेको देखिन्छ। ल, आजको यो प्रस्तुतिले सेयर बजारको यात्रामा पहिलो पाइला चाल्न चाहने सबैका लागि एउटा सजिलो र स्पष्ट बाटो देखाउने प्रयास गर्नेछ।
हो, यही प्रश्न सायद धेरैको सेयर बजारप्रतिको चासो यहीँबाट सुरु हुन्छ। साथीभाइ आफन्तले सोध्ने यो सामान्य प्रश्न नै लगानीको त्यो ठूलो संसारमा छिर्ने पहिलो ढोका बन्न सक्छ। तर यो ढोका हतारमा खोल्नुअघि केही तयारी त पक्कै गर्नुपर्छ। यो प्रश्न साँच्चै जताततै छ, तर खासमा यात्रा कहाँबाट सुरु हुन्छ त? आइपिओ भर्नु त यात्राको एउटा सानो हिस्सा मात्र हो। वास्तविक यात्रा त सही जानकारी र तयारीबाट सुरु हुन्छ। ल है त, यो यात्राको लागि चाहिने नक्सा र सामानहरू के के हुन्, अलि विस्तारमा हेरौँ।
कुनै पनि लगानी गर्ने सोच्नुभन्दा पहिला एक लगानीकर्ताले आफ्नो टुलकिट तयार पार्नुपर्छ, मतलब चाहिने सामानहरू जम्मा गर्नु पर्यो। नेपालमा सेयर कारोबार गर्न सुरु गर्नलाई पाँचवटा कुराहरू अनिवार्य छन्। यी बिना त यात्रा अगाडि बढ्दै बढ्दैन।
ल, ती पाँच आधारभूत आवश्यकताहरू यी नै हुन्। नम्बर 1, ब्याङ्क खाता। यो त सबैलाई थाहा भएकै कुरा हो। 2, डिमाट खाता, जहाँ किनेको सेयरहरू सुरक्षित राखिन्छ। 3, मेरो सेयर खाता, जसबाट घरमै बसेर आइपिओ भर्न मिल्छ। 4, ब्रोकर खाता, जसलाई टिएमएस पनि भनिन्छ। हो, सेयर किनबेच गर्ने ठाउँ यही हो। र पाँचौंमा कनेक्ट आइपिएस, जसले पैसा तिर्न र लिन एकदमै सजिलो बनाइदिन्छ।
अब यो डिम्याट खाता भन्ने बित्तिकै कतिलाई अलि अप्ठ्यारो लाग्न सक्छ। यसलाई एकदम सरल तरिकाले बुझौँ न। यो भनेको एउटा डिजिटल बाकस जस्तै हो। जसरी हामी पैसा ब्याङ्कमा राख्छौँ, त्यसै गरी आफूले किनेको सेयरहरू चाहिँ यही डिजिटल बाकसमा सुरक्षित भएर बस्छन्।
ल, अब टुलकिट त तयार भयो। अब प्रश्न आउँछ, कुन बाटो हिँड्ने? सेयर बजारमा प्रवेश गर्ने मुख्य दुईवटा बाटा छन्, प्राथमिक बजार र दोस्रो बजार। दुवैका आफ्नै विशेषता छन्, आफ्नै जोखिम छन्।
यहाँ हेरौँ त, प्राथमिक बजार अर्थात् आइपिओमा जोखिम कम हुन्छ, किनभने यहाँ कम्पनीबाट सिधै अङ्कित मूल्य, मतलब प्राय 100 रुपैयाँमा सेयर किन्न पाइन्छ। त्यसैले यो नयाँ लगानीकर्ताका लागि एकदमै उत्तम मानिन्छ। अर्कोतिर दोस्रो बजारमा भने अरू लगानीकर्ताहरूबाट बजारको भाउमा सेयर किन्नुपर्ने हुन्छ, जहाँ मूल्य हरेक दिन हरेक पल घटबढ भइरहन्छ। त्यसैले यहाँ जोखिम पनि बढी हुन्छ र राम्रो विश्लेषणको खाँचो पर्छ।
ल, अब बाटो पनि थाहा भयो। तर बजारमा त सयौं कम्पनीहरू छन्, कुन चाहिँमा लगानी गर्ने त? यो सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो, किनभने सही कम्पनी छान्न सक्नु नै सफल लगानीको सबैभन्दा बलियो आधार हो।
हो नि, बजारमा यति धेरै विकल्पहरू छन् कि कुनको सेयर किन्ने भनेर निर्णय लिन साँच्चै गाह्रो हुन सक्छ। तर केही आधारभूत सूचकहरूलाई ध्यान दिने हो भने यो निर्णय प्रक्रियालाई धेरै हदसम्म सजिलो बनाउन सकिन्छ।
कुनै पनि कम्पनीको स्वास्थ्य कस्तो छ भनेर जाँच्न यी पाँच कुराहरू हेर्नै पर्छ, जस्तै इपिएस अर्थात् प्रति सेयर आम्दानी, यसले कम्पनीले कति कमाइरहेको छ देखाउँछ। पिई अनुपातले सेयरको मूल्य सस्तो छ कि महँगो भनेर संकेत गर्छ। नेटवर्थले कम्पनीको वास्तविक मूल्य बताउँछ। अनि लाभांश इतिहास र व्यवस्थापनको गुणस्तरले कम्पनीको भविष्य कता जाँदैछ भन्ने संकेत दिन्छ।
अघिको कुरालाई अझै स्पष्ट पारौँ। P/E अनुपातलाई एउटा महत्त्वपूर्ण मापदण्डको रूपमा लिन सकिन्छ। साधारणतया कुनै कम्पनीको P/E अनुपात 25 भन्दा कम छ भने त्यसलाई राम्रो संकेत मानिन्छ। यसको मतलब त्यो कम्पनीको कमाईको तुलनामा सेयरको मूल्य त्यति महँगो छैन भन्ने बुझिन्छ।
ल, अब हामी सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, लगानीका सुनौला नियमहरू। यी नियमहरूले विशेष गरी नयाँ लगानीकर्तालाई सामान्य गल्तीहरूबाट जोगिन र बजारमा सुरक्षित रहन धेरै मद्दत गर्छन्।
यो एउटा यस्तो मानवीय प्रवृत्ति हो जसले लगानीमा ठूलो नोक्सान गराउन सक्छ। हर्ड मेन्टालिटी भनेको के हो भने भेडाको बथान जस्तै अरूको लहेलहेमा लाग्ने, हल्लाको पछि दगुर्ने, कसैले यो बढ्छ भन्यो कि आफ्नो विश्लेषणै नगरी लगानी गरिहाल्ने बानी। सफल लगानीकर्ता बन्नका लागि यो बानीबाट त जसरी पनि बच्नुपर्छ।
त्यसो भए के गर्नुपर्छ त? यहाँ चारवटा मुख्य सल्लाह छन्। पहिलो, फेसबुक भाइबर ग्रुपमा आउने हल्लाको पछि कहिल्यै नलाग्ने। दोस्रो,
आफ्नो सबै पैसा एउटै कम्पनी वा क्षेत्रमा नहाल्ने, विविधीकरण गर्ने। तेस्रो, ऋण लिएर त कहिल्यै पनि लगानी नगर्ने, आफूसँग भएको अतिरिक्त बचत मात्र प्रयोग गर्ने। र चौथो, धैर्य राख्ने, किनभने सेयर बजार भनेको लामो अवधिको खेल हो, छिनभरको होइन।
र अन्त्यमा यो नै सबैभन्दा महत्त्वपूर्ण मन्त्र हो। सेयर बजार कुनै जुवाघर होइन, यो त अध्ययन, विश्लेषण र धैर्यताको क्षेत्र हो। त्यसैले कमाउने सपना देख्नुभन्दा पहिला सिक्ने बानी बसाल्नुपर्छ। ज्ञान नै लगानीकर्ताको सबैभन्दा ठूलो र बलियो सम्पत्ति हो।
ल त, आज हामीले यात्राका सुरुवाती चरणहरू त स्पष्ट पार्यौं। अब जब यो आधार तयार भयो, एक लगानीकर्ताको यात्रामा अर्को कदम के होला त? यो प्रश्नमा विचार गर्दै गर्दा नै सिक्ने र अगाडि बढ्ने बाटो खुल्दै जान्छ।